आज दशैंको टीकाको दोस्रो दिन मान्यजनको हातबाट टीका जमरा ग्रहण गरिँदै प्रधानमन्त्री कार्कीले भने सरकारमा हुनेको बुद्धि नभएकोले जेनजी आन्दोलनमा दुर्घटना भयो। जेनजी आन्दोलनले मधेसमा 297 कार्यालयमा क्षति। परिवार पाल्न र छोरी पढाउन साथीले सहयोग गर्छन्, मलाई ढुक्क छ, मन्त्री पुनले भने। विपद प्राधिकरणले भन्यो अत्यन्त जरुरी नभए असोज 20 गतेसम्म यात्रा नगर्नु। जेनजी युवाहरूले भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको पक्षमा छौँ। असोज 17 गतेदेखि 20 गतेसम्म बाली नकाट्न र काटेको भए भित्रै हाल्न कृषिविदको सुझाव। जेनजी युवाहरूले भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको पक्षमा। 5 प्रदेशमा 4 दिनसम्म अत्यावश्यक बाहेक यात्रा नगर्न विपद प्राधिकरणको आह्वान। विपद व्यवस्थापन प्रभावकारी बनाउन गृहमन्त्रीको निर्देशन। सरकारमा हुनेहरूको बुद्धि नपुगेकै कारण जेनजीहरूको ज्यान गयो। प्रधानमन्त्री सुशीला कार्कीले भेटिन् जेनजी आन्दोलनमा मृत्यु भएकाको परिवार। जेनजी आन्दोलनका कारण मुख्यमन्त्रीको कार्यालयमा करिब 10 करोडको क्षति। राष्ट्रपति पौडेलले भने सत्य, धर्म र न्यायको विजयको प्रतीक दशैं। दशैं मेलामा गोल्डन हत्या प्रकरण, खुनी दरिद्र समूहले हत्या गरेको खुलासा। दुर्गा विसर्जनका क्रममा दुर्घटना हुँदा भारतमा 11 जनाको मृत्यु। उपत्यकाका सडक दशैंले सुनसान। दर्शक महानुभाव, शुभ प्रभात। नेपाली इनसाइट न्युजमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म दिपा भट्टराई। आज मिति 2082 साल असोज महिनाको 17 गते शुक्रबार, इस्वी सम्वत 2025 अक्टोबर 3 तारिक। आज असोज शुक्ल एकादशी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोस्। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोस्। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोस्। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ राजनीतिक प्रसङ्गबाट। दशैंको टीकाको दोस्रो दिन आज पनि आफन्त तथा मान्यजनको हातबाट टीका जमरा लगाई आशीर्वाद लिने क्रम जारी छ। खास गरी टाढा रहेका आफन्त तथा मान्यजन कहाँ टीकाको दिनदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म पुगेर दशैंको टीका थाप्ने र आशीर्वाद लिने चलन छ। त्यसैले आज टीकाको दोस्रो दिन पनि टीका लगाउन आउजाउ गर्नेहरूको चहल पहल जारी हुनेछ। देवीको प्रसाद भएकाले कोजाग्रत पूर्णिमासम्म दशैंको टीका लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। कोजाग्रत पूर्णिमाको दिन राति जागरण बसी महालक्ष्मीको पूजा गरेपछि 15 दिन लामो बडा दशैं समाप्त हुन्छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले सरकारमा भएकाहरूको बुद्धि नपुगेकै कारण जेनजी युवा आन्दोलनमा 76 जनाको ज्यान गएको बताउनु भएको छ। विजया दशमीको दिन जेनजी युवा आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारसँग भेट गर्दै उहाँले यस्तो बताउनु भएको हो। जेनजी युवा आन्दोलनमा नहुनुपर्ने घटना भएको भन्दै उहाँले आन्दोलनका क्रममा निधन भएकाहरूको परिवारलाई कसरी सहयोग गर्ने भन्ने बारे सरकारले सोचेको बताउनुभयो। राज्यले मृतकलाई फर्काएर ल्याउन नसके पनि उनीहरूका परिवारलाई मद्दत गर्ने प्रधानमन्त्री कार्कीले प्रतिबद्धता जनाउनु भएको छ। दुःखद घटना भयो, सरकारमा हुनेको बुद्धि पुगेन, जसकारण यो घटना दुर्घटना भयो। शहीद परिवारहरूसँग भेटमा प्रधानमन्त्री कार्कीले भन्नुभयो, बच्चाहरूले पढ्ने कसरी, उहाँहरूको पढाइ कामहरू दिने गरी सोचिरहेका छौँ। उहाँहरूको नोक्सान जे भयो त्यसको क्षतिपूर्ति त हुनै सक्दैन, राज्यले फर्काएर त ल्याउन सक्दैन, राज्यबाट मद्दत गर्ने उठ्नलाई भन्ने हो। प्रधानमन्त्री कार्कीसँगै शहीद परिवारलाई भेट्न सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पनि जानुभएको थियो। उहाँले प्रधानमन्त्रीको चाहना अनुसार दशैंको टीका नलगाएको र शहीद परिवारसँग समय बिताएको बताउनुभयो। उहाँले शहीदहरूको बगाएको रगतमाथि अन्याय हुन नदिने प्रतिबद्धता समेत जनाउनु भएको छ। गत भदौ 23 र 24 गते काठमाडौँमा भएको जेनजी युवा आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको थियो। साथै सयौं मानिस घाइते भएका छन्।
देश अहिले पनि पीडामा रहेको भन्दै प्रधानमन्त्री कार्कीले यस वर्ष टीका लगाउनु भएन र अरूलाई पनि लगाइदिनु भएन। यस वर्ष राष्ट्रपति रामचन्द्र पौडेलले आफूले टीका लगाए पनि अरूलाई लगाइदिनु भएन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अत्यन्तै जरुरी नभए असोज 20 गतेसम्म यात्रा नगर्न भनेको छ। उच्च सतर्कताका लागि अनुरोध गर्दै प्राधिकरणले यस्तो आग्रह गरेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार यही असोज 17 गतेदेखि 20 गतेसम्म देशका खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। नारायणी, बागमती, कमला र कोशी नदीमा बहाव खतरा तह आसपास पुग्न सक्ने देखिएको छ। विशेष गरी बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशको सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, मध्य प्रदेशको बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च छ। यसकारण सतर्कता अपनाउन र पूर्व तयारी तथा पूर्व कार्य गर्न भनेर प्राधिकरणले अनुरोध गरेको हो। यति बेला दशैंको माहौल पनि भएकाले प्राधिकरणले 7 बुँदे अनुरोध गरेको छ। अत्यन्त जरुरी नभए सकेसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्ने। सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिले वर्षा र बाटोको अवस्था हेरी सवारी सञ्चालनमा रोक लगाउने बारे आवश्यक निर्णय लिने र सो निर्णय पालना गराउने। पहिरोको जोखिममा रहेका तथा नदी किनारका बस्तीहरूमा उच्च सतर्कता अपनाउने। डुबान हुने बस्तीका बासिन्दाहरूले उच्च, अग्लो र सुरक्षित स्थानबारे जानकारी लिने र अरूलाई पनि जानकारी दिने। आवश्यक पर्नासाथ सुरक्षित स्थानमा जाने। तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारवाला सबै निकाय प्रतिकार्यका लागि तयारी अवस्थामा रहने। जोखिमयुक्त राजमार्ग र सडकहरूमा तुरुन्त परिचालन हुने गरी डोजर, एक्सकाभेटर, लोडर लगायतका साधनहरू तयारी अवस्थामा राख्ने। पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सहयोग गर्ने साझेदार संस्थाहरू, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिको सम्पर्कमा रही सतर्क अलर्टमा रहने। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले व्यक्तिगत जीवनको आर्थिक पाटोबारे स्पष्टीकरण दिनुभएको छ। पुनको आर्थिक पाटोबारे सामाजिक सञ्जालमा कतिपयले प्रश्न गर्न थालेपछि मन्त्री पुनले आवश्यक पर्दा साथी सहयोगीहरूले पहिलेदेखि नै सबै खर्च बेहोरी दिने गरेको बताउनु भएको हो। पुनले बिहिबार फेसबुकमा लेख्नु भएको छ, अहिलेसम्म मलाई र श्रीमती पाल्ने, छोरीहरूलाई पाल्ने, पढाइदिने काम आवश्यक पर्न साथ मेरा साथी सहयोगीहरूले गर्नुहुन्छ। मन्त्री भए पनि सबै खर्च पहिलेदेखि नै केही शुभचिन्तक साथीहरूले पुर्याइदिन्छन्, मलाई ढुक्क छ। सोही कारण आफूले तलब भत्ता नलिएको उहाँको भनाइ छ। 32 वर्ष अघि नै आफू अमेरिकाबाट फर्केको प्रसङ्ग उल्लेख गर्दै मन्त्री पुनले तथापि पनि ग्रामीण क्षेत्रमा ताररहित इन्टरनेट विस्तार गर्न सफल भएको बताउनु भएको छ। पछिल्लो 7 वर्षदेखि आविष्कार केन्द्र सञ्चालनमा ल्याएर नवप्रवर्तनमा लाग्ने युवाहरूलाई अवसर दिएको, कोरोना महामारीका बेला निशुल्क औषधि वितरण गरेको बताउँदै मन्त्री पुनले आफूलाई जनताले विश्वास गर्नुको कारण बुझ्न आग्रह गर्नुभएको छ। 30 वर्षदेखि बन्द भएको वीरगञ्ज कृषि औजार कारखाना पुनः सञ्चालन गर्न अहिलेसम्म करोडौं करोड रुपैयाँ आम जनताले किन दान गरे भनेर बुझौँ त, मन्त्री पुनको आग्रह छ। यात्रा गर्दा हवाई जहाजको टिकट, बस वा ट्याक्सी भाडा समेत आफैले तिर्दै आएको बताउँदै मन्त्री पुनले आर्थिक जान्न आफ्नो आत्मकथा पुस्तक पढ्न सुझाव दिनुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले देशको परिस्थितिमा परिवर्तन आएको, देशको राष्ट्रिय सुरक्षा समेत संवेदनशील रहेको सन्दर्भमा विपद व्यवस्थापनलाई प्रभावकारी बनाई नागरिकसँगको सम्बन्ध उच्च बनाउन निर्देशन दिनुभएको छ। यही असोज 17 गतेदेखि असोज 20 गतेसम्म कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यमदेखि अति भारी वर्षाको सम्भावना रहेको पूर्वानुमानका पृष्ठभूमिमा हिजो यहाँ आयोजित मनसुन सम्बन्धी विपद संवाद भर्चुअल बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले उक्त निर्देशन दिनुभएको हो। उहाँले विपद व्यवस्थापन गर्दा सुशासन र सेवा प्रवाह अटुट रहने कुरामा ध्यान दिनुपर्ने पनि बताउनु भएको छ। सम्भावित विपदलाई मध्यनजर गरी गृहमन्त्री अर्यालको समुपस्थितिमा गृह सचिव रामेश्वर दंगालसहित गृह मन्त्रालय एवं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरूको सहभागितामा हिजो बैठक सम्पन्न भएको हो। बैठकमा 4वटै सुरक्षा निकायका प्रमुख एवं विपद फोकल पर्सन, 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी एवं जिल्ला सुरक्षा समितिका सदस्यहरूको उपस्थितिमा भर्चुअल बैठक आयोजना गरिएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले विजया दशमीका दिन पुरोहितद्वय अर्जुन अधिकारी र देवराज अर्यालबाट 11:53को साइतमा टीका लगाउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेलले टीका लगाएको राष्ट्रपति कार्यालयका सूचना अधिकारी अर्चना खड्काले जानकारी दिनुभयो। त्यसपछि राष्ट्रपति पौडेलले प्रथम महिला सविता पौडेल तथा परिवारका अन्य सदस्यलाई टीका लगाइदिनु भएको थियो। जेनजी आन्दोलनमा संलग्न विभिन्न समूहका युवाहरूले विज्ञप्ति निकालेर नयाँ राजनीतिक परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालय गएर भदौ 23 गते माइती घरमा प्रदर्शनी आयोजना गर्न अनुमति लिने पुरुषोत्तम यादव र उनको समूहले आन्दोलनपछि उत्पन्न परिस्थिति तत्कालीन सरकारको अदूरदर्शिता र केही घुसपैठ तत्त्वका कारण भएको धनजन क्षतिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। हामीले यो आन्दोलन महिनौ अघिदेखि तयारी गरी समयमित र संवैधानिक ढङ्गबाट सञ्चालनमा ल्याएका थियौँ। त्यसैले यसमा भएको अराजकता र क्षतिको जिम्मेवारी हामीले होइन, राज्य र आन्दोलनमा स्वार्थवश घुसपैठ गर्ने तत्त्वहरूले लिनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। यादवले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा अगाडि भनिएको छ, हाम्रो आन्दोलन शान्तिपूर्ण, उद्देश्यपरक र जनताको आवाज उठाउने माध्यम थियो, जसले भ्रष्टाचार र कुशासन विरुद्ध जनचेतनाको लहर सिर्जना गर्यो। हामी सदैव शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ र त्यही बाटोमा हिँडिरहेका छौँ। आन्दोलनको सफलतापछि त्यसको संरक्षण र थप विस्तार गर्ने जिम्मेवारी केवल जेनजी होइन, सम्पूर्ण पुस्तामा आएको विज्ञप्तिमा उल्लेख छ। यसका लागि देशभरका युवाहरूलाई एकीकृत गर्ने, जनताको समस्यालाई सरकारवाला स्थानसम्म पुर्याउने र आवश्यक दबाव सिर्जना गर्ने कार्यमा आफूहरू सक्रिय रहेको जनाइएको छ। सामाजिक सञ्जालमा यही असोज 23 गते अक्टोबर जेनजी आन्दोलनको अर्को कार्यक्रम हुने हल्ला भइरहेको भए पनि त्यस दिन आफूहरूले कुनै कार्यक्रम आयोजना नगरेको यादवले प्रश्न पार्नुभएको छ। हाम्रो आन्दोलन कुनै दल, संस्था वा स्वार्थका लागि होइन, यो जनताका लागि, जनताको आवाजका लागि हो, यादवले विज्ञप्तिमा भनेका छन्। भ्रष्टाचार र कुशासन विरुद्धको सङ्घर्ष निरन्तर जारी रहने पनि विज्ञप्तिमा भनिएको छ। त्यस्तै विजया दशमीका दिन काठमाडौँ उपत्यकाका सडकमा न्यून सवारी चलेका छन्। काठमाडौँबाट बाहिर जिल्लामा दशैं मनाउन जानेहरू गइसकेको र यहीँ रहनेहरू घर घरमा टीका लगाउन व्यस्त रहेका कारण सडकमा न्यून सवारी साधन आवागमन भएको देखिन्छ। काठमाडौँका सडकमा निजी सवारी साधनको तुलनामा सार्वजनिक सवारी समेत निकै कम चलेका छन्। टीकाको समय सुरु भएपछि अन्य स्थानमा टीका लगाउन जाने र आउनेको चहल पहल भने केही बढेको देखिएको थियो। दशैंको नवमीका दिनसम्म 6,11,557 जना काठमाडौँ उपत्यकाबाट बाहिरिएको ट्राफिक कार्यालयले जनाएको छ। हवस् त दर्शक महानुभाव, नेपाली इन्साइट न्युज अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। हवस् दर्शक महानुभाव, नेपाली इन्साइट न्युज लिएर भरे फेरि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाली इन्साइट न्युज हेर्दै गर्नुहोला। धन्यवाद।